सेम टु सेम मैले पहिला मलाई याद छ नि त, त्यस्तै भन्नुभयो उहाँले पनि। अनि माथि पहिला खनेको बाटो आउँछ, त्यहाँदेखि स्कुल आउँछ, मेरो घरभन्दा अलिकति उता गएपछि स्कुल आउँछ।
हेलो गाइज, नमस्कार, राधे राधे, सेवा सेवा र टाइम्सले जोरले लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि आज तपाईँहरू सामु उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, तपाईँहरू चाहिँ व्यस्त मस्त हुनुहुन्छ होला भन्दै म पनि आज एकदम ठिकै छु, व्यस्त। आज अहिले भर्खरै ड्युटीबाट चाहिँ गाडी बिछाएर यहाँनिर एउटा भ्लग बनाइहालौँ भनेर सुरु गरेको छु। तपाईँहरूलाई स्वागत छ गाइज मेरो शिशिर कटुवाल भ्लगमा। फेरि म आज आइपुगेको छु तपाईँहरूलाई स्वागत गर्नलाई गाइज। अब सुरु गरौँ मेरो आजको भ्लग छ। आज चाहिँ हाम्रो राजकुमार राई 30-35 वर्षदेखि हराउनु भएका राजकुमार राईको बारेमा यो भ्लग बनाउँदैछु। उहाँको यो स्टोरीले मेरो मन छोयो गाइज, त्यही भएर मैले यो भ्लग बनाउँदैछु गाइज। उहाँ अहिले हिजो मात्रै उहाँ काठमाडौँबाट चाहिँ आफ्नो जन्मस्थल बेनी जाँदै हुनुहुन्थ्यो। बाटोमा चाहिँ एकदम होइन, उहाँलाई बाटोमा जाँदा जाँदै जाँदा जाँदै चाहिँ उहाँ एकजना हजुरबा भेट्नुभएछ। बेलुका साँझ पऱ्यो नि त, बाटोमा जाँदा जाँदै जाँदा जाँदै चाहिँ बाटोमा साँझ पऱ्यो। साँझ परेपछि चाहिँ एकजना त्यहीँको हजुरबा भेट्नुभएछ। उहाँ हजुरबालाई भेटेर चाहिँ एकदमै उहाँनिर चाहिँ त्यहाँ वरिपरिको बारेमा हजुरबाले भनिदिनु भएछ, सोधिदिनु भयो। त्यहाँ एकजना हजुरबा, पुरानो हजुरबा, बुढो हजुरबा हुनुहुँदो रहेछ त्यहाँको बासिन्दा। चाहिँ पहिल्यैदेखि चाहिँ अब चिनजान भएको, वरपर वरपर तलमाथि खोलावारी खोलापारी सबै चिनजान भएको हजुरबा हुनुहुँदो रहेछ। र उहाँ हजुरबासँग उहाँले सोध्नुभयो, सबै थोक सोधी खोजी गर्नुभयो, के कसो छ, कस्तो रहेछ त्यहाँको ठाउँ वरपर के हो होइन। उहाँ अब त्यहाँ धेरै अब भनौँ न 30-35 वर्षदेखि 30-35 40 वर्षै भनौँ, 40 वर्ष 5 वर्ष त तपाईँ त्यहीँ, उहाँ त त्यहीँ राजकुमारजी त्यहीँ बस्नुभयो। 35 वर्ष चाहिँ त्यहाँ छोडेर हिँड्नु भएको, त्यहाँबाट 35 वर्ष भएको रहेछ छोडेर हिँड्नुभएको। तर उहाँ चाहिँ त्यो बाटो हेर्दाखेरि, त्यो बाटो देख्दाखेरि उहाँलाई याद आएछ क्या। त्यतिखेर सानोमा आमासँग अब त्यही बाटो आउनुभएको, बुवा र आमाको झगडा भएपछि चाहिँ उहाँ त्यो बाटो चाहिँ आमासँग चाहिँ हिँड्नुभएको। अब आमाले कहाँ लिएर जानुभएको अथवा आमा माइत हिँड्नु भएको अथवा कता जानुभएको होइन, उहाँले चाहिँ त्यतिखेर लिएर हिँड्नु भएको रहेछ। तर के गर्नु, तर जाँदा जाँदै जाँदा जाँदै उहाँ त्यतिखेर त्यो घरबाट यता आफ्नो घरबाट 5 वर्षको उमेरमा जाँदा जाँदै जाँदा जाँदै तर उहाँ मोरङको मङ्गलबारेमा झर्न पुग्नुभयो गाडीबाट, बसबाट। तर त्यहाँ झरेपछि उहाँले पनि सोच्नुभयो आमा पनि यतै झर्नुभयो कि भनेर उहाँले सोचेर त्यहाँ झर्नु भएछ। त्यहाँ झरिसकेर के गर्नु, तर विडम्बना उहाँ एक्लै झर्नु भएछ, त्यहाँ आमा झर्नु भएन रहेछ। तर त्यहाँनिर एकजना वृद्ध बुवाले, विश्वकर्मा बुवाले फेरि उहाँलाई भेटेर त्यहीँबाट लगेर पाल्नु भएछ। पालेर बढाएर अब पढाएर होइन, त्यहाँ आफ्नै छोरो जस्तो बनाएर राखेर पनि हुर्काउनु भयो, बढाउनु भयो। तर अहिले उहाँ हाम्रो त्यो विश्वकर्मा बुवा चाहिँ त्यहाँ अहिले हुनुहुन्न रहेछ, बितिसक्नु भएछ उहाँ। फेरि उहाँको विश्वकर्मा बुवाकै छोराहरूले चाहिँ उहाँलाई अब जे राम्रो पालन पोषण गर्नुभयो त्यहाँनिर होइन, नागरिकता पनि बनाउने खोजिदिनु भएछ गाइस। तर नागरिकता चाहिँ बनाउन सक्नु भएन रहेछ, किनभने अब उहाँको बाबुआमा नै नभइसकेपछि के गर्ने होइन, गाह्रो। अनि त्यति गर्दा गर्दै गर्दा गर्दै उहाँ त्यहाँनिर अब मोरङमा चाहिँ उहाँले छोडेर हिँड्नु भएछ। त्यहाँबाट हिँडेर अहिले उहाँ काठमाडौँ बस्दै आउनुभएको रहेछ हाम्रो राजकुमार राईजी। काठमाडौँमा चाहिँ ज्याला मजदुरी गरेर अब त्यहाँनिर बस्दै हुनुहुँदो रहेछ अहिलेसम्म चाहिँ। तर के गर्नु अब एकदम दुःख दुःखले हो गाइस, उहाँ एकदमै दुःखले त्यहाँ बस्दै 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 आएर बिहे पनि त्यहीँ काठमाडौँतिरै गर्नुभएछ। ज्याला मजदुरी काम गर्दा गर्दै एकजना राम्रै भाउजूसँग बिहे गर्नुभएछ, अमृता थापा मगरसँग बिहे गर्नुभएछ होइन। र एकजना अहिले छोरा पनि साथमा हुनुहुन्छ। छोरा 10 वर्षको बनाउनु भएछ। तर के गर्नु अब 10 वर्षको बनाएर मात्रै पनि भएन, उहाँले अब त्यो नहुनु त्यो भइगयो, आमासँग छुट्नु, आमासँग गएर उहाँ छुट्नु भयो, कहाँ के भयो बेपत्ता। उहाँले यताउता आफ्नो परिवार फ्यामिलीलाई खोज्नुभयो, तर फ्यामिलीले भेट्नु भएन कहीँ पनि। सबैतिर खोज्नुभयो, कहिले कता, कहिले ताप्लेजुङतिर, कहिले धनकुटा, कहिले तेह्रथुमतिर, कहिले उता म्याग्दी, तनहुँ, पोखरातिर सबैतिर जानु चाहिँ भएछ। तर उहाँ आफ्नो परिवारलाई विडम्बना उहाँ भेट्न नभेटिसकेपछि चाहिँ उहाँ अहिले अन्तिममा आएर मिडियासँग आउनुभयो। हाम्रो यो तिनजेरा अनलाइन मिडियाको साथीहरूसँग आएर कन्ट्याक्ट गरेर लु अब मिडियासँग चाहिँ केही भेट हुन्छ कि भनेर उहाँ आउनुभएको रहेछ गाइज होइन। तर जे होस् अब उहाँ अहिले चाहिँ त्यहाँ काठमाडौँबाट त्यहीँ मिडिया साथीहरूसँग चाहिँ हाम्रो के भनौँ त्यहाँनिर खेम लिम्बूहरूसँग चाहिँ अहिले उहाँ जाँदै हुनुहुँदो रहेछ। बेनी चाहिँ अब आफ्नो जन्म घर जन्म ठाउँ जाँदै हुनुहुँदो रहेछ। सायद उहाँलाई हामी सबैले प्रार्थना गरौँ, उहाँको परिवार भेटियोस्, चाँडै भेटियोस् होइन। सबै हामीले चाहिँ के गरौँ भने प्रार्थना गरौँ सबै हामी सबैजनाले, उहाँको परिवार चाँडै भेटियोस्, उहाँको परिवारसँग मिलन होस्। उहाँको अब अरू त के भने गाइज, उहाँको नागरिकता अहिलेसम्म बनिएको छैन। हेर्नुहोस् के गर्नु, अब नागरिकता बनाउनु पर्यो सबैभन्दा पहिला त। उहाँहरूले भन्नुहुन्छ क्या मलाई केही चाहिँदैन, मेरो सम्पत्ति केही चाहिएन, मेरो दाजुभाइले अब जे जे गरे पनि मेरो दाजुभाइ सम्पत्ति खाए पनि खाउन्, तर मेरो लागि नागरिकता चाहिँ बनिनु पर्यो। नागरिकता चाहिँ कसरी बनिने हो, त्यो नागरिकता बनाउनु पर्यो, मेरो छोराको भविष्य छ, अब हाम्रो त उमेर आधी उमेर गइसक्यो भन्दै हाम्रो राजकुमारजीले चाहिँ भन्दै हुनुहुन्थ्यो, त्यसो भन्नुहुँदै हुन्थ्यो। हो गाइज, त्यस्तै छ, उहाँको दुःख छ, एकदम दुःख छ, दुखेसो गरेर चाहिँ एकदम दुःख मनाउ गरेर होइन, एकदम दुःखमा हुनुहुँदो रहेछ हाम्रो राजकुमारजी। तर त्यस्तो नहुनु थियो, भइगयो, अब के गर्नु, ठिकै छ। अब उहाँहरूले चाहिँ परिवार भेट्नुहुन्छ जहाँसम्म। अब हिजो काठमाडौँबाट बेनी जाँदै हुनुहुँदो रहेछ, बेनीमा जाँदा जाँदै र पनि अब घर पुग्न लाग्यो, त्यहाँनिर वरपर गाउँघर वरपरको सम्झना, त्यहाँको पहिलाको याद आएर चाहिँ वहाँनिर उहाँ रुँदै रुँदै जाँदै हुनुहुन्थ्यो। उहाँ एकदम उहाँको मन दुखेछ क्या त्यहाँनिर, खुसीले गदगद भएर चाहिँ मन दुखेर उहाँ रुँदै रुँदै जाँदै हुनुहुन्थ्यो गाइज। र पनि अब उहाँ जे होस् अब चाहिँ लगभग 99% लगभग उहाँको चाहिँ भेट हुने अवस्था आइसकेको छ गाइज। उहाँको अब उहाँ यहाँ हेर्नु त ल तपाईँलाई यो उहाँ जाँदा जाँदैको यो बाटोको क्लिप, एउटा सानो क्लिप हेर्नुहोस् त यहाँ, यो क्लिप
दिदी त अब मलाई त लिएर जानुहुन्थ्यो नि त, स्कुल जानुहुन्थ्यो।
स्कुलमा पढाउन।
अनि दिदीहरूलाई त कस्तो भने अहिलेसम्म बुढी कन्या त भएछ, बसेको छैन कि भान्जा भान्जिनी पनि भइसक्यो होला।
बिहे गरेर भान्जा भान्जीसँग पक्कै हुनुहुन्छ।
त्यस्तो छ गाइज, ठिकै छ। उहाँको हामी सबैले प्रार्थना गरौँ, उहाँ यस्तो विडम्बनामा हुनुहुन्छ, यस्तो छुटेको, यस्तो अब होइन आमासँग छुटेर त्यत्रो 35-35 वर्ष भएको मान्छे अब हुन त त्यहाँनिर जाँदाखेरि जे होस् खुसी त भइहाल्छ नि, आफ्नै गाउँघरमा जाँदाखेरि खुसी किन नहुनु, खुसी भइहाल्छ होइन। हो गाइज, ल ओके गाइज, आजको भिडियोमा हजुरहरूलाई कस्तो लाग्यो होइन, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यो मेरो ब्लग भिडियो मैले ट्राई गर्दैछु बनाउनलाई, कसरी बनाउने के गरेर बनाउने, तपाईँहरूले मलाई सल्लाह सुझाव दिनु होला। आज एकछिन यो अब गाडी मेरो ड्युटी सकेर चाहिँ एकछिन रेस्ट गरेर, एकछिन रेस्टको टाइममा अब छुट्टी हुने बेला भयो मेरो ड्युटी, त्यही भएर एकछिन एउटा भिडियो बनाइहालौँ भनेर त्यो हाम्रो राजकुमार सरको चाहिँ भिडियोले मेरो उहाँको कथाले चाहिँ एकदम मन छोएको कारणले मैले यो भ्लग बनाएको छु। गाइस सबैजनाले हेरेर साथ दिनुहोला। हवस् त, बाई बाई।